नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी काँग्रेसको महाधिवेशनका बारेमा केन्द्रित छौं। पार्टी सभापति सुशील कोइरालाको निधनले स्थगित भएको महाधिवेशन सम्बन्धी गतिविधि पुनः सुरु भइसकेको छ। काँग्रेसको महाधिवेशन नीतिका लागि भन्दा नेतृत्वका लागि बढी गरमराउने गर्छ। 13औं महाधिवेशन नेतृत्वको हिसाबले झनै तात्ने देखिएको छ। कोइरालाको निधनपछि संस्थापन पक्ष नेतृत्वको विषयमा अन्यौल प्राय देखिएको छ। यता वरिष्ठ नेता देउवा यही अन्यौलको फाइदा उठाउने प्रयासमा छन्, तर उनलाई पनि सहज छैन। यो हेर्नुस्।
पार्टी सभापति सुशील कोइरालाको निधनले रोकिएको काँग्रेसको जिल्ला अधिवेशन र महाधिवेशनको काम पुनः सुरु भएको छ। बाँकी रहेका जिल्लाहरूको अधिवेशन पनि धमाधम हुँदैछ। काँग्रेसले फागुन 20 देखि 23 गतेसम्म काठमाडौँ हुने महाधिवेशनको उद्घाटन खुला मञ्चमा र बन्द सत्र भ्रिकुटी मण्डपमा गर्ने भएको छ। यसअघि महाधिवेशनको उद्घाटन दशरथ रङ्गशालामा गर्ने भनिएको थियो। कोइरालाको निधनपछि आइतबार मात्र काँग्रेसको औपचारिक बैठक बसेको थियो। पदाधिकारी बैठकमा 13औं महाधिवेशनमा प्रस्तुत हुने नीति तथा कार्यक्रम सबै जिल्ला र नेताहरूको सुझावपछि अन्तिम रूप दिइने निर्णय गरेको थियो। सबै जिल्लाको सुझावपछि काँग्रेसले फागुन 12 मा नीति तथा कार्यक्रमले पूर्णता पाउने बताएको छ। काँग्रेसको आगामी महाधिवेशनको नारा समेत तय भइसकेको छैन। यता कोइरालाको निधनपछि काँग्रेसभित्रको यसअघिको समीकरण पनि फेरबदल हुन सक्ने आशंका गरिएको छ। पार्टी सभापति सुशील कोइरालाको निधनसँगै संस्थापन पक्षको नेतृत्व कसले गर्ने भन्ने बहसमा संस्थापन पक्षका नेताहरू लागेका छन्। कार्यवाहक सभापति रामचन्द्र पौडेल यसअघि नै सभापतिको उम्मेद्वारका रूपमा आफूलाई प्रस्तुत गरिसकेका छन्।
मैले बुझेको काँग्रेसको आवश्यकता, मैले बुझेको नेपालको आवश्यकता, नेपालको आवश्यकतामा काँग्रेस कहाँ फिट हुन्छ हैन, र काँग्रेस कस्तो काँग्रेस फिट हुन्छ, कस्तो काँग्रेसले राष्ट्रलाई हाँक्न सक्छ, यो सबै कुरा मैले हिसाब गरेर नै मैले साथीहरूको जो चाहना छ, साथीहरू भन्नुहुन्छ अब पार्टीको नेतृत्व अलिकति सशक्त रूपमा, गतिशील रूपमा र यसलाई नयाँ जीवन दिनु पर्यो, काँग्रेसलाई अलि सक्रियता क्रियाशीलता दिनु पर्यो। तपाईँ यो प्रशिक्षण प्रतिष्ठानको प्रमुख मात्रै भएर भएन, सिङ्गो पार्टीको प्रमुख भएर राष्ट्र हाँक्नुहोस् त कस्तो हुन्छ भन्छन् साथीहरू हैन। त्यसो भएर चाहिँ नेपाली काँग्रेसको नेतृत्व लिनु पर्यो भन्ने साथीहरूको चाहना मैले चाहिँ जहाँ पनि पाएको छु, हरेक ठाउँमा पाएको छु, हिमालदेखि म तराईसम्म, पूर्वदेखि पश्चिमसम्म। मैले आफ्ना साथीहरूको चाहना, जनताको चाहनालाई मैले चाहिँ उपेक्षा गर्न मैले सक्दिनँ र म त्यसलाई चाहिँ पुरा गर्न मैले आफ्नो जीवन दिनुपर्छ र मैले आफ्नो योगदान र क्षमताको प्रदर्शन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सुशील कोइरालाले आफूलाई सभापतिमा सघाउने उनले यसअघि नै भनिसकेका थिए। यता संस्थापन पक्षकै महामन्त्री प्रकाश मानसिंह उपसभापति बन्ने दाउमा थिए, तर अहिले कोइरालाको निधनसँगै आफूलाई सभापतिको दावेदारका रूपमा प्रस्तुत गरेका छन्। संस्थापन पक्षमै महामन्त्री कृष्ण सिटौलाले सुशील कोइरालाको निधन नहुँदै सभापति बन्ने तयारी थालेका थिए।
मेरो इच्छा सर्वोपरि हुँदैन। महाधिवेशन प्रतिनिधि साथीहरूको, पार्टीका नेता साथीहरूको भनेको महाधिवेशन प्रतिनिधि साथीहरूको इच्छा प्रबल हुन्छ। त्यो इच्छामा आधारित भएर मैले आफ्नो बारेमा निर्णय लिनुपर्छ। तपाईँले जे सुन्दै हुनुहुन्छ त्यो ठिकै सुन्दै हुनुहुन्छ, सभापति उठ्दैछ सिटौला भन्ने विषय आदि होइन। तर मेरो आफ्नो निर्णय भन्ने कुरा चाहिँ महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन भइसकेपछि, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन सम्पन्न भइसकेपछि मात्रै मेरो आधिकारिक कुरा बाहिर आउनु उपयुक्त हुन्छ।
संस्थापन पक्षका तर्फबाट सुजता कोइराला, शशाङ्क कोइराला र शेखर कोइराला कोइराला परिवारको विरासत धान्ने भन्दै पदाधिकारीमा आफूहरूलाई प्रस्तुत गर्दै आइरहेका छन्। सुजता त यसअघि नै सार्वजनिक रूपमै सभापतिको दाबी गरिसकेकी छिन्।
दुविधा नराखे हुन्छ र मैले सभापतिको उम्मेदवार किन दिँदैछु भनेदेखि मलाई के लागिरहेको छ भनेदेखि नेपाली कांग्रेस कतै रङ ट्र्याकमा त गइरहेको छैन। नेपाली कांग्रेसमा कुनै पनि किसिमको आउँदो जेनेरेसनको लागि कुनै पनि काम हामीले गर्न सकेनौँ विगतको दिनमा र पार्टीहरू जिल्ला जिल्लामा अहिले पार्टीहरूको संगठन पनि अलिकति कमजोर भएको जस्तो मैले महसुस गरेको छु। हाम्रो भातृ संस्थाहरूको चुनाव हुन नसकेकोले जहाँबाट युवाहरू आउँछन्, महिलाहरू आउँछन्, नेतृत्व उनीहरूको त्यहीँबाट विकास हुने हो र त्यो पनि हुन नसकेको अवस्था छ।
त्यसले गर्दाखेरि सबै धेरै कुराको सुधार गर्नु छ।
सुशील कोइरालाको निधन नहुँदै सभापतिका लागि दाबी पेश गर्ने सुजता कोइराला र कृष्ण सिटौला सुशीलको निधनपछि पछाडि हट्लान् यकिन छैन। संस्थापन पक्षमा नेतृत्व कसले लिने भन्ने अन्यल कायमै छ। संस्थापन पक्षमा एउटै उम्मेद्वार बनाउनका लागि दबाब चर्को छ। कार्यवाहक सभापति पौडेलले सभापतिमा आफूलाई सहयोग गर्न तारतम्य मिलाउँदैछन्। उता वरिष्ठ नेता शेरबहादुर देउवा आफ्नो पक्षको नेतृत्व गर्दैछन्। देउवालाई सभापतिको उम्मेद्वार बनाउनेमा उनको पक्षमा अर्को दावेदारी छैन। गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदै देउवा 13औं महाधिवेशनमा पनि सभापतिको उम्मेद्वार लड्दैछन्। उनलाई गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, पूर्णबहादुर खड्का, डाक्टर प्रकाश शरण महत, बालकृष्ण खाँड लगायतका नेताहरूको सधैँ साथ रहँदै आएको छ। संस्थापन पक्षमा देखिएको पदको हानथापको फाइदा लिने दाउमा देउवा छन्। उनले संस्थापनमा विवाद भएको अवस्थामा संस्थापन क्याम्पका नेताहरूलाई आफ्नो क्याम्पमा ल्याउने योजना बुनेका छन्। गोपालमान श्रेष्ठ, पूर्णबहादुर खड्का, बालकृष्ण खाँड, प्रकाश शरण महत लगायतको पदाधिकारीका लागि रहँदै आएको दाबीलाई सम्बोधन गर्नु देउवाका लागि चुनौती हुन सक्छ। देउवा संस्थापन पक्षका नेताहरूलाई आफ्नो पक्षमा तान्न लालायित छन्। देउवालाई पनि आफ्नो टिम मिलाउन त्यति सहज छैन। तर देउवालाई सभापति बनाउने हकमा देउवा क्याम्पका सदस्यहरू तलमाथि हुन तयार रहेको बताइन्छ।
संस्थापन पक्ष एक हुँदा देउवालाई हम्मे हम्मे पर्नेछ, तर यदि हानाथापकै कारण संस्थापन छिन्न भिन्न हुँदा देउवाले दाउ हान्ने निश्चित छ। संस्थापन तर्फबाट सभापतिको उम्मेद्वारमा धेरैको दाबी छ, तर अन्तिममा मिल्ने संकेत पनि देखिएको छ। निर्वाचनमा यही हुन्छ भन्न सकिँदैन। त्यसमाथि संसदीय राजनीतिको सशक्त खेलाडी कंग्रेसभित्रको निर्वाचन चान्चुने पक्कै हुने छैन। चेसलाई बिर्साउनेछ यो निर्वाचनले सायद। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी काँग्रेसको 13औं महाधिवेशनमा केन्द्रित छौँ। अबको 3 हप्तापछि संसदको सबैभन्दा ठूलो र पुरानो दल काँग्रेसले नयाँ नेतृत्व पाइसकेको हुनेछ। सभापतिदेखि महामन्त्री हुँदै पदाधिकारीमा थुप्रैको दावी देखिएको छ। काँग्रेसमा कोइरालाको विरासतदेखि संस्थापनको साख जोगाउने एउटा पाटो छँदैछ। अर्कोतर्फ गिरिजादेखि सुशील कोइरालासम्मलाई टक्कर दिँदै आएका देउवाको नेतृत्व लिने दाउ पनि कम छैन। यो हेर्नुहोस्।
5.5 वर्षभित्रमा महाधिवेशन गरिसक्नुपर्ने संविधानको प्रावधानका कारण काङ्ग्रेस सभापतिको शोक समेत बार्न नपाउँदै महाधिवेशनमा होमिसकेको छ। अबको 3 हप्तामा काङ्ग्रेसको नेतृत्व छिनोफानो भइसक्नेछ। महाधिवेशनको उत्तरार्धमा सभापति सुशील कोइरालाको निधन भएसँगै काङ्ग्रेसको नेतृत्व कोइराला परिवारबाट बाहिरिने सम्भावना निश्चित जस्तै छ। सभापतिमा दोहोरिनका लागि आन्तरिक तयारी गरिरहेको सन्दर्भमा सुशील कोइरालाको निधन भयो। महाधिवेशनको मुखैमा कोइरालाको निधन भएसँगै संस्थापन पक्षबाट रामचन्द्र पौडेललाई सभापति बनाउने गरी छलफल चलिरहेको छ। सुशीलको निधन हुनुभन्दा पहिले नै रामचन्द्र पौडेलले आफू सभापतिको उम्मेद्वार हुने भन्दै अभियान थालिसकेका थिए। पौडेललाई भावी प्रधानमन्त्रीका रूपमा चित्त बुझाएर कोइराला नै सभापति हुने आकलन गरिएको थियो। भलै पौडेलले सो प्रस्ताव मान्ने नहुने स्पष्ट पारिसकेका थिए। सुशील अघि बढे पौडेलका सामु नैतिक सङ्कट निम्तिने धेरैको ठम्याइ थियो। नियतिले सुशीललाई महाधिवेशनको पूर्व सन्ध्यामा छिनेर लग्यो। कार्यवाहक सभापतिको जिम्मेवारीमा रहेका पौडेललाई पन्छ्याएर अर्को उम्मेद्वार खडा गर्न संस्थापन पक्षका लागि कठिन छ। संस्थापन पक्षले आफूहरू एक ढिक्का भएर जाने निर्णय गरिसकेको र सो निर्णयमा सबै अडिग भएको खण्डमा संस्थापन पक्षबाट पौडेल सभापतिको उम्मेद्वार हुनेछन्। हार्न र हराउनकै लागि अर्को व्यक्तिले सभापतिमा उम्मेदवारी दिने सम्भावना कम देखिन्छ। संस्थापन पक्षबाट जोसुकै भिडे पनि वरिष्ठ नेता शेरबहादुर देउवा मैदानमा हाजिर छन्।
सर्वसम्मत नभएको खण्डमा पौडेल र देउवाकै बीचमा सभापतिका लागि भिडन्त हुनेछ। यो सँगै काङ्ग्रेस नेतृत्व कोइराला परिवार बाहिरबाट आउने देखिएको छ। बीपी कोइराला र मातृका कोइरालाहरू लगायतले जन्माएको काङ्ग्रेसमा पछिल्लो 2 दशकसम्म अविच्छिन्न कोइराला परिवारकै नेतृत्व रह्यो। गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाले जीवनको अन्तिम घडीसम्म काङ्ग्रेसको नेतृत्व गरे। गिरिजा र सुशील भन्दा अघि काङ्ग्रेसको नेतृत्व कृष्ण प्रसाद भट्टराईले गरेका थिए। भट्टराईले नेतृत्व लिनुभन्दा पहिले धेरै लामो समयसम्म बीपी कोइराला नै सभापति रहे। अब कोइराला परिवारका नेताहरू भावी नेतृत्व सुनिश्चित गर्न व्यस्त रहेको बताइन्छ। शशाङ्क कोइराला बीपी कोइरालाका पुत्र हुन्। केशव कोइरालाका पुत्र हुन् शेखर कोइराला। गिरिजाप्रसाद कोइरालाकी छोरी हुन् सुजता कोइराला। उस्तै उमेरका यी तीन कोइरालाका बीचमा हुने समझदारीले कोइराला परिवारभित्रको भावी नेतृत्व अघि आउने देखिएको छ। तत्कालको चर्चा हेर्दा पौडेल सभापतिको उम्मेद्वार बन्ने र महामन्त्रीमा शशाङ्क कोइरालाले उम्मेदवारी दिने सम्भावना छ। यस्तो अवस्थामा सुजता र शेखरको स्थान के? संस्थापन पक्षका लागि अर्को चुनौती छ। कोइराला परिवारको सदस्य सभापति उम्मेद्वार नरहने स्थितिमा तिनैजना कोइराला एकै ठाउँमा रहलान् भन्न सकिन्न। वरिष्ठ नेता देउवाले महामन्त्री भन्दा आकर्षक अफर असन्तुष्ट कोइरालालाई गर्ने निश्चित छ। देउवालाई सर्वसम्मत पार्टी सभापति बनाउने र अर्को पटकका लागि कोइराला नेतृत्व सुनिश्चित गर्ने लबिङ पनि भइरहेको बताइन्छ। तर यो लबिङ सार्वजनिक हुने तहमा देखिएको छैन। संस्थापन पक्षमा कोइरालाहरूको सेटिङ मिलेर मात्र नहुने देखिएको छ। प्रकाशमान सिंह, कृष्ण सिटौला, रामशरण महत लगायतका नेताहरूको स्थान मिलाउनु पर्ने बाध्यता छ संस्थापन पक्षमा। 12औं महाधिवेशनमा संस्थापन पक्षबाट उम्मेद्वार रहेका र सबैभन्दा बढी मत ल्याई केन्द्रीय सदस्य बनेका गगन थापाले महामन्त्रीमा उम्मेदवारी दिने बताएका छन्। हिमालय टेलिभिजनसँग कुरा गर्दै थापाले आफू कुनै प्यानलमा नपरे पनि महामन्त्रीबाट पछि नहट्ने स्पष्ट गरेका छन्। आफ्नो दाबी घुर्काउनका लागि मात्र नरहेको उनको भनाइ छ।
जसरी शेरबहादुर देउवाले हिजो युवै हुँदै गर्दा गिरिजाप्रसाद कोइरालालाई हाँक दिने एउटा चेष्टा गर्नुभयो र शेरबहादुर बन्नुभयो नि, म अनुयायी भएकोले गर्दा, मैले शेरबहादुर दाई भएको कार्यक्रम हो भने म तपाईँको अनुयायी भएकोले गर्दा म तपाईँ हुनुपर्छ भनेर ताली बजाएर हिँड्दिनँ। तपाईँले जे गर्नुभयो त्यो गर्छु। तपाईँले जसरी हिजो हाँक दिनुभयो, तपाईँले दिएको जस्तो हाँक दियो पो त्यो शेरबहादुरको अनुयायी भयो, म शेरबहादुरको अनुयायी हो, तपाईँले दिएको जस्तो हाँक दिन्छु होइन भनेर भनेको कुरालाई म सम्झन्छु। र त्यही कुरा खालि यति मात्र भन्न खोजेको कि यो सन्दर्भमा को कहाँ उभिन्छ, कुन गुटले के गर्छ भन्ने बारेमा हिसाब किताब गरेर निर्णय गर्ने होइन। यो बेलामा यदि आवश्यकता मलाई लाग्यो कि नेपाली कङ्ग्रेसको लागि चाहिँ मेरो समकालीन पुस्ताको साथीहरूमध्ये कोही त्यहाँ आउनुपर्छ भन्ने लागिसक्दा मलाई कसैको चित्त बुझ्छ, म त्यहाँ गएर समर्थक बनेर बस्छु, चित्त बुझ्दैन म उभिएको ठाउँबाट म अगाडि बढ्छु। त्यो बेलामा गुट होला गुट नहोला, कोहीको समर्थन होला नहोला, नातागोतै साथमा रहलान् नरहलान् भन्ने कुराको समेत पनि धेरै कुराको चिन्ता नगरिकन अगाडि बढ्ने हो। अगाडि बढ्दै गर्दा कहिलेकाहीँ हजारौँ मान्छे पछाडि हुन्छ, कहिलेकाहीँ अगाडि बढ्दा एक्लै फगत एक्लै पर्न सकिन्छ नि।
अब गगन थापा 1, 2, 3 महामन्त्रीको उम्मेद्वार
हो
पक्का,
हजुर,
कतै यो बार्गेनिङको बोली होइन,
मेरो त्यस्तो बानी नै छैन। मलाई लागेको कुरा भनेको छु, कहिले त्यो गर्दै गर्दा मार खाएको छु होइन, कहिले के नै होइन बोलेको।
बोल्यो कि पोल्यो?
मलाई आफूलाई ब्रह्मले जे कुरा ठिक देखेको छ त्यसको पक्ष उभिएको छु, मेरो लागि होइन। मेरो उम्मेदवारी नेपाली कङ्ग्रेसको बृहत्तर हितका निम्ति हो र आम नेपालीहरूको नेपालको राजनीतिप्रति, नेपालको लोकतन्त्रप्रति, खास गरी काङ्ग्रेसप्रतिको विश्वासलाई कायम राख्नका निम्ति मैले मेरो उम्मेदवारी दिने हो। त्यसैले त्यो कुरालाई मैले मेरा निजी कुराहरूले गर्दा त्यो कुरालाई रोक्नु हो।
युवा पुस्तामा लोकप्रिय मानिएका थापाका अनुसार झन्डै 62% महाधिवेशन प्रतिनिधि युवा उमेरका छन्। उनीहरूको रोजाई आफू बन्ने उनको दाबी छ। टेलिभिजन कार्यक्रम मार्फत गरिएको थापाको उम्मेदवारी घोषणाले संस्थापन पक्षमा राम्रै तरङ्ग निम्त्याएको छ। विगतमा संस्थापन पक्षमा रहेका र पछिल्लो समय देउवासँग नजिकिएको भनिएका अर्जुन नरसिंह केसीका ज्वाइँ हुन् थापा। मोटामोटी महाधिवेशन प्रतिनिधिको टुङ्गो लागिसकेको छ। संस्थापन पक्ष एक ढिक्का भएमा देउवाका लागि चुनाव सहज हुने छैन। संस्थापन पक्षमा भद्रगोल भए देउवाका लागि चुनावी गोल हान्न धेरै मेहनत गर्न नपर्ने बताइन्छ। यस्तो अवस्थामा देउवा संस्थापन पक्षमा असन्तुष्टि बढाउने र आफूतर्फ आकर्षित गराउने ध्याउन्नमा छन्। देउवाका लागि आफ्नो गुट मिलाउन त्यति असहज छैन जति संस्थापनका लागि छ।
काँग्रेसको नीति र नेतृत्वले देशको राजनीतिमा ठूलो भूमिका राख्दछ। त्यसैले त अहिले सबैको चासो काँग्रेसको महाधिवेशनले लिने नीति र नेतृत्वमा छ। अझ संविधान कार्यान्वयनको अवस्थामा रहेका बेला काँग्रेसको महाधिवेशन हुँदैछ। यस्तो बेलामा काँग्रेसजनले विवेकको प्रयोग गर्नु अनिवार्य छ। काँग्रेस गतिशील हुँदा देश गतिशील हुने सम्भावना धेरै छ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।